आएको छौँ र आज कार्यक्रम सञ्चालन गर्नुभएका हाम्रा ग्रेट लिडर सर, पहिलो सेसन र सेकेन्ड सेसन, उहाँहरूलाई पनि विशेष धन्यवाद। र सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र डिएक्सन कम्पनीको सिस्टमबाट शानदार र सुन्दर पदहरू हासिल गरिसक्नुभएका हाम्रो अग्रज लिडरहरूलाई र जो तयारीमा हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै छिटो छिटो स्वागत गर्दै मेरो पनि केही दुई शब्दहरू राख्न चाहन्छु। यहाँ मलाई आज हाम्रो औपचारिक कार्यक्रममा केही कुराहरू राख्ने महत्त्वपूर्ण समय दिनुभएको छ। विशेष गरी यहाँहरूको समयलाई म मध्यनजर गर्दै केही कुराहरू भन्न गइरहेको छु। पहिलो नम्बरमा मेरो परिचय भानु भक्त मोते, मेरो घर नेपाल मोरङ जिल्ला पथरी सरिचेर नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। हाल साउदी अरब रियादको बसाई लगभग एक दशक उकालै छ र पनि यति लामो समयमा पनि उहाँले अघि भनिसक्नुभयो पुरानो 10 वर्ष पार भएपछि पुरानै हुँदो रहेछ क्या हो, होइन? त्यसो हुनाले यतिको लामो समयदेखि मैले डिएक्सन कम्पनीको सिस्टमलाई फलो गरिरहेको छु र मलाई खुसी लाग्छ। मैले कति हासिल गरेँ भन्दाखेरि पनि म डिएक्सनसँगै छु, कदममा कदम मिलाइरहेको छु। यसमा चाहिँ मलाई आफूलाई गर्व फिल हुन्छ र कतिपय नयाँ साथीहरू आउनुभएको छ, तपाईँहरूले पनि आज केही कुराहरू विशेष बुझेर जानुहुन्छ। र सफलता विफलता भनेको समयको खेल हो, निरन्तरता भनेको चाहिँ एउटा सक्सेस हुने चाहिँ विशेष एउटा सूत्रधार हो। यसलाई मध्यनजर गर्दै म आज के भन्न गइरहेको छु, किन हुनुहुन्छ भने डिएक्सन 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 जताततै डिएक्सनको कुराहरू आइरहेको छ। अहिले पहिले भन्दा त धेरै अहिले चाहिँ चर्चा हुन जान्छ डिएक्सनको, किनभने सोसल मिडियाहरू धेरै छ र चाहिँ नि अहिले हाम्रो एक्टिभ लिडरहरू पनि धेरै हुनुहुन्छ र जताततै पनि डिएक्सनको कुराहरू पुगिरहेको छ। र पनि आज हामीले किन डिएक्सनलाई चाहिँ पूर्ण रूपले अँगाल्न सकिरहेको छैनौँ र जति पनि हाम्रो उपस्थितिहरूलाई चाहिँ हामीले पूर्णता दिन सकिरहेको छैनौँ भन्ने कुरालाई पनि बुझौँ। किनभने डिएक्सन गर्न सबैले चाहनुहुन्छ। उहाँले अघि भनिहाल्नुभयो हाम्रो मुस्तफ सरले, केही बन्न पर्यो नि, लिडर बन्न पर्यो, अनि हाम्रो एकजना सरले भन्नुभयो केही आफ्नो पहिचान हुनु पर्यो या विभिन्न सङ्घ संस्था या केही या कुनै पनि क्षेत्रमा। र तपाईँ हामी जतिको मान्छेलाई चाहिँ एकदम सरल र सुलभ बिना लगानीको आफूलाई चाहिँ इस्टाब्लिस गर्ने, आफूलाई स्थापित गर्ने ठाउँ भनेको डिएक्सन कम्पनीको सिस्टम हो। यसमा भनेको चाहिँ सङ्घ संस्था भनेको चाहिँ नि एउटा तपाईँको चाहिँ नि सीमित होला, तर डिएक्सन भनेको मल्टिलेभल इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतमा पनि जहाँसुकै गए पनि आफ्नो पहिचान स्थापित गरिसकेको कम्पनी हो। त्यसो हुनाले गर्दाखेरि हामीले यसलाई बुझौँ। कसरी बुझौँ भन्छु भन्नुहुन्छ भने हामीले डिएक्सन किन गर्ने, पहिलो नम्बरमा चाहिँ गर्ने त गर्ने होइन, डिएक्सन किन गर्ने यति चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँ हामी सबै आएको छौँ नि, कसैलाई कसैले बोलाउनु भएको छ, आउनु भएको छ, कोही चाहिँ केही सामान लिन आउनु भएको छ, कोही बथा घुम्दै पनि आउँदाखेरि पनि यहाँ आउनुभएको होला। तर डिएक्सनमा आइपुगिसकेपछि चाहिँ डिएक्सन चाहिँ किन गर्ने, डिएक्सन के को लागि गर्ने, डिएक्सन मैले हाम्रो आदरणीय लिडर अग्रज रामचन्द्र थापा सरको लागि गरिदिने हो कि होइन, मैले डिएक्सन कम्पनीको लागि गरिदिने हो कि, मैले डिएक्सन चाहिँ साथीभाइको लागि गरिदिने हो कि, डिएक्सन मैले मेरो लागि गर्ने हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो हुनाले डिएक्सन नितान्त मेरो लागि हो, मेरो स्वास्थ्यको लागि हो, मेरो परिवारको लागि हो र मेरो सिङ्गो समाजको लागि र राष्ट्रको लागि हो। डिएक्सन भनेको यति सकारात्मक कुरा हो। किन भन्नुहुन्छ भने डिएक्सनले यस्तो चुनौतीहरू उठाएको छ, यति महत्त्वपूर्ण कुराहरू उठाएको छ। तपाईँको चाहिँ नि आज हेर्नु त तपाईँ हामी जतिको मान्छे चाहिँ नि आज एउटा साउदी अरबको रियादमा होइन स्थित एउटा डिमोरा होटेल, यतिको होटेलमा आएर हामीले चाहिँ नि कुनै पनि कार्यक्रम गर्ने या त्यहाँनिर हामी सहभागी हुने एउटा स्थितिहरू नहुन पनि सक्थ्यो होला। तर डिएक्सनले आज हामीलाई सजिलो एउटा वातावरण बनाइदिएको छ नि त होइन। त अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको होटेलहरूको प्रयोग कुन तरिकाले आएको छ, खाने बस्ने ठाउँको मात्रै सीमित छ होइन। तर डिएक्सन के कुनै होटेलहरूमा त पूजा आजा या चाहिँ नि संस्कृतिको कुराहरू त कमै हुन्छ होला। र डिएक्सनले चाहिँ कस्तो खालको कुरा उठाइरहेको छ भने यस्तो ठाउँमा आएर पनि तपाईँको स्वास्थ्यको लागि है, समृद्धिको लागि है, खुसीको लागि है, निरोगी जीवनको लागि है भन्ने कुराहरू उठाइराखेको छ। त्यसो हुनाले गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरो चाहिँ के भने डिएक्सन किन गर्ने भन्ने कुरा बुझ्नु पर्यो। डिएक्सन गर्नको लागि चाहिँ अनि मात्रै हामीले सकिन्छ। पहिलो नम्बर डिएक्सन भनेको बिहान बेलुका हामीले उठेदेखि चाहिँ नि सुत्नुभन्दा अगाडिसम्म प्रयोग हुने कुराहरू डिएक्सनमा छन्। त्यो कुराहरू हामीले डिएक्सनलाई चाहिँ बुझेर यसभित्र रहेका प्रोडक्टहरूलाई प्रयोग गर्नुपर्छ। डिएक्सन त्यहीँबाट सुरु भयो होइन। त्यसो हुनाले अब डिएक्सन कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँनिर राख्न गइरहेको छु। डिएक्सन कसरी गर्ने र डिएक्सन कसरी चाहिँ नगर्ने है भन्ने कुरा पनि म बताउन चाहन्छु। यहाँ आज दुईटा कुरा राख्दै म बिदा हुन्छु र विशेष गरी डिएक्सन चाहिँ कसरी नगर्ने भन्ने कुरामा पहिले म फोकस दिन्छु है। एउटा सानो कहानी म जोड्न चाहन्छु यहाँहरूको माझमा। गर्मीको बेला छ, यहाँ त एसी छ, हाम्रो नेपालतिर त प्रायः होइन पंखा पनि बिजुली आएको बेला मात्रै चल्छ, गर्मी नै हुन्छ। यसो उसो गरेर एउटा पंखा हुन्छ नि त होइन, यस्तो पंखा हुन्छ। एउटा कुनै जमानामा चाहिँ त्यो पंखा बेच्ने मान्छेले चाहिँ त्यो पंखा डुलाउँदै आएछ के, पंखा डुलाउँदै आएछ। अनि ल यो पंखा छ, यो पंखा चाहिँ एकदम राम्रो छ र टिकाउ छ, यसले हावा मस्त दिन्छ है, एकदम राम्रो छ भनेर त्यसरी चाहिँ पंखा बेच्दै बेच्दै आयो। त्यसरी पंखा बेच्दै जाँदाखेरि ठुलै घरानातिर गएछ होइन, सम्झौ त्यो बेलाको एउटा राजाकै घर घुरेलतिर पुगेछ। अनि उसले भनेर चाहिँ पंखा आयो, राम्रो राम्रो पंखा भन्दै त गइरहेको छ। अनि राजाले सुनेपछि कस्तो राम्रो पंखा हो त तेरो भनेर भन्दाखेरि यो धेरै राम्रो पंखा हो, यो पंखा त धेरै यसको गुण छ, त्यो मध्येमा यो पंखा 100 सालसम्म चल्छ भन्छ कि। बाफरे भने 100 सालसम्म चल्ने पंखा भनेपछि त मैले त लिनै पर्यो, म त यति प्रतिष्ठित व्यक्ति होइन, यो पंखा मैले लिएन भने त मेरो के इज्जत त भयो होइन। भनेपछि यति राम्रो पंखा उसले राजाले चाहिँ लियो, 100 वर्षसम्म चल्छ। अनि दाम कति हो यसको भन्दाखेरि अरू पंखा चाहिँ 1-2 रुपियाँमा पाउने, उसले चाहिँ यो पंखाको 100 रुपियाँ लगाइदियो, यो पंखाको दाम 100 रुपियाँ हो भने छक्क पऱ्यो, यही पंखा कसरी 100 रुपियाँ, यो 100 वर्ष चल्छ नि त, त्यसो हुनाले यसको 100 भनेपछि राजाले हो न हो पंखा लियो। अनि यो केही बाइचान्सले गइहाल्यो, टुटो फुटो बिग्रियो भने यसको कसरी जिम्मेवारी, तैँले कसरी भरपाई गर्ने, वारेन्टी ग्यारेन्टी के छ भन्दाखेरि म यहाँ हरेक महिना आइरहन्छु त्यस्तै तरिकाले भनेपछि ठिक छ, पंखा लियो राजाले। त भोलि न पर्सिपल्ट त पंखा त गइसक्यो होइन, पंखा गइसक्यो। त्यो मान्छे पनि त्यो पाले पहरालाई निर्देशन गरेर हेर्दै गर्नु है, त्यो मान्छे चाहिँ आइसकेपछि त्यसलाई यहाँ उपस्थित गर भनेपछि नभन्दै त्यो मान्छे महिना पनि पुग्यो आयो। त त्यसलाई यता बोला आयो, बोलाइसकेपछि अनि तैँले चाहिँ यसरी कुरा गरिस्, अहिले त यो पंखा त चलेन त, किन यो पंखा चाहिँ यो खराब भयो र तैँले किन यस्तो झुटो कुरा गरिस् त भन्दाखेरि उसले भन्यो तपाईँले पंखा कसरी चलाउनु भयो भने, उसले चाहिँ भन्यो तपाईँले पंखा कसरी चलाउनु भयो भनेपछि अब यसरी मैले त चलाएँ भन्छ। त्यसरी होइन, तपाईँले गलत तरिकाले पंखा चलाउनु। पंखा चाहिँ कसरी चलाउने भन्दाखेरि पंखा ठ्याक्क अगाडि राख्ने, टाउको चाहिँ यसो यसो गर्ने क्या। त्यसो भनेपछि त पंखा चलाउनु नजानेपछि त कहाँबाट पंखा टिक्छ त होइन। त्यस्तै डिएक्सन कम्पनीको प्रोडक्ट पनि प्रयोग गर्न नजानेपछि कहाँबाट काम गर्छ त? यसलाई प्रयोग गर्न जानु है, डिएक्सनलाई पनि प्रयोग गर्न जानु। यो तरिकाले हामीले प्रयोग गर्यो भने डिएक्सनले हामीलाई अत्यन्तै सही तरिकाले चाहिँ नि मार्गदर्शन गर्छ होइन। यसरी चाहिँ चलाउनु हुँदैन, पंखा यसरी चलायो भने डिएक्सन बिग्रिन्छ, पंखा बिग्रिन्छ, काम गर्दैन। अनि डिएक्सनको विभिन्न नकारात्मक कुरा पनि आउँछ नि त होइन, नआएको त होइन नि त, तर त्यो के गरेर पंखा चलाउनु नजानु। त्यस्तै कसरी चाहिँ चलाउनु त पंखा भन्दाखेरि डिएक्सन कसरी चाहिँ गर्ने त भन्दाखेरि चाहिँ म यहाँलाई छोटो यो पनि एउटा सानो कहानीबाटै जोड्छु। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने